गत वैशाख 18 गते योहो टेलिभिजनको टिम कीर्तिपुरस्थित राधास्वामी सत्सङ्ग ब्यास नेपालमा रहेको होल्डिङ सेन्टरमा पुग्दा सरकारले अपराधीलाई जस्तो व्यवहार गर्दै प्रवेशमा रोक लगाएको थियो। त्यसका बावजुद होल्डिङ सेन्टरभित्र प्रवेश गरेको हाम्रो टिमले कैदी सरहको जीवन बिताइरहेका र मृत्युसँग लडिरहेका सुकुम्बासी बेसराज दर्जीलाई भेटेको थियो। बिरामी अवस्थामै सरकारको शरणमा पुगेका उनले हामीसँग सकि नसकी भनेका थिए, अस्पताल जाने पैसा छैन, सरकारले व्यवस्था गर्छु भनेको छ, कहिले गर्छ थाहा छैन।
उताबाट निकालेर यहाँ ल्याइदिनु भयो। हजुर। बिरामी मान्छे एकदम अलिक गाह्रो भएको छ, यहाँ हस्पिटल जानलाई जताउनलाई पैसा चाहिँ केही छैन। खोइ गरिदिन्छु भन्नुभएको छ, अब कहिले गर्नुहुन्छ हुन्छ।
तर उनको यो बिलौना न सम्पूर्ण राज्य शक्ति लगाएर उठीपास लगाएका प्रधानमन्त्री बालेन्द्र शाहले सुने, न त बालेनका कुनै मन्त्रीले नै सुने, न त हेरचाहको जिम्मा पाएको काठमाडौँ महानगरपालिकाले नै सुन्यो। उनलाई सयौं जनाको भिडमा एउटै छानामुनि कैदी सरह राखियो। यस क्रममा न उनको स्वास्थ्यको ख्याल गरियो, न त खानपिनकै व्यवस्था राम्रोसँग गरियो। फलत फोक्सोमा पानी जम्ने समस्याबाट ग्रसित दर्जीले हामी मार्फत सरकारलाई बिलौना गरेको एक महिनापछि बिहिबार वीर अस्पतालको बेडमा अन्तिम सास फेरे। होल्डिङ सेन्टरमा उचित उपचार र स्याहार नपाएका उनको स्वास्थ्य अवस्था गम्भीर बनेपछि मात्रै वीर अस्पताल पुर्याइएको थियो। तर गम्भीर स्वास्थ्य समस्यासँग सङ्घर्ष गरिरहेका उनलाई आइसियुमा राखेर उपचार गर्न थालिए पनि बेलैमा ध्यान नदिँदाको परिणाम स्वरूप उनको ज्यान गएको हो। सरकारले डोजर चलाएपछि श्रीमती र 2 वर्षे दुधे बालकका साथ 25 वर्षदेखि गैरीगाउँ स्थित सुकुम्बासी बस्तीमा बस्दै आएका दर्जीको परिवारलाई गत वैशाख 12 गते होल्डिङ सेन्टरमा लगिएको थियो। त्यसपछि अर्काको घरमा काम गरेर श्रीमानको उपचार गराइरहेकी दर्जीकी श्रीमतीको पनि आय स्रोत रोकियो। औषधि उपचारको अभावमा उनको स्वास्थ्य दिन प्रतिदिन बिग्रँदै गयो। सरकारले दिएको झुटो आश्वासनका कारण उनको स्वास्थ्यमा सुधार नआएपछि उनले सरकारले व्यवस्था गरेको सेन्टरमै ज्यान गुमाउन बाध्य भए। सरकारी लापरवाहीका कारण श्रीमान गुमाएपछि 2 वर्षीय दुधे बालकका साथ बिचल्लीमा परेकी उनकी श्रीमती आफ्नो र छोरीको उचित व्यवस्थापनका लागि सरकारलाई नै गुहारिरहेकी छन्।
बच्चा पढाउनु कि कोठा भाडा तिर्नु कि खानु, त्यो त अब सबै सरकारले गरिदिनु पर्यो मलाई। अब मेरो छोरा र उसको भविष्यको लागि चाहिँ सरकारले जति सक्दो छिटो चाँडो हामीलाई क्षतिपूर्ति चाहिँ दिनु पर्यो, त्यही हो मेरो माग। होल्डिङ सेन्टरमा त्यो नगरपालिकाले त्यहाँ लिएर राखेपछि न उयो खानाको टुङ्गो भयो बिरामीलाई, न दबाई भयो, अब भएको घर पनि भत्काइदिइहाल्यो।
सत्ता र शक्तिको सर्वोच्च बिन्दुमा पुगेका बालेन्द्र शाहले एक निर्देशनमा भएभरको राज्य शक्ति लगाएर काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासीलाई आफ्नो कब्जामा लिए। आफ्नै सरकारको अगाडि निरीह भएर शरण पर्न बाध्य भएका सुकुम्बासी अहिले सरकारको चरम लापरवाही र व्यवस्थाका कारण ज्यान गुमाउन बाध्य भएका छन्। डोजरले क्षणभरमै घाँस बाँस र कपास खोसेपछि उचित व्यवस्थापनको आशमा सरकारका अगाडि घुँडा टेकेका सुकुम्बासीहरूले अहिले होल्डिङ सेन्टरमा कैदी सरहको जीवन बिताइरहेका छन्। 15 दिन होल्डिङ सेन्टरमा राखेर उचित व्यवस्था गर्ने बताएको सरकारले 1.5 महिना बितिसक्दा पनि अझै होल्डिङ सेन्टरमै बन्दी बनाएर राखेको छ। न कसैको स्वास्थ्यको वास्ता छ, न बालबालिकाको वास्ता छ। सबैलाई दाल भात र तरकारीकै सहारामा राखिएको छ। सरकारले सुकुम्बासी बस्ती खाली गराएदेखि अहिलेसम्म 3 जनाले ज्यान गुमाइसकेका छन्। तर राज्यले न यसको संवेदनशीलता बुझ्न सकेको छ, न त कुनै मानवीयता नै देखाउन सकेको छ।
तर त्यो मान्छे नेपाली हो कि होइन? नेपाली हो भने उसले बस्न पाउनुपर्छ कि पर्दैन? त्यो बच्चाहरू रोको, वृद्धहरू रोको, अपाङ्गहरू रुँदै पानीमा भिज्दै थुरथुर काम्दै, त्यही कुरा बालेन शाहको परिवारलाई पर्या भए, त्यही कुरा स्वर्णिम वाग्लेजीको परिवारलाई पर्या भए, त्यही कुरा चाहिँ रविजीको परिवारलाई पर्या भए, अनि उहाँहरूले पहिला बोलेका कुरा हेऱ्यो भने के हुन्छ? बालेनजीले नि भन्नुभएको छ पहिला व्यवस्था गरेर मात्रै भत्काउनुपर्छ भनेर उहाँले आफू मेयर हुँदा धेरैचोटि भन्नुभएको छ। खोइ अहिले त।
सरकारको यो अकर्मण्यता र लापरवाही मानवीयता विरोधी कदम भएको भन्दै चौतर्फी विरोध भइरहेको छ। उचित व्यवस्थापनपछि मात्र विस्थापन गर्नुपर्नेमा राज्य शक्तिको आडमा दमनकारी भूमिका खेलेका प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नै नागरिकमाथि गरेको यो अमानवीय व्यवहार र हुकुमी शासनको विरोध भइरहेको छ। तीन तीन जनाको ज्यान जाँदा समेत बालेन्द्र शाहले गरेको व्यवस्था र महिना दिन बितिसक्दा पनि व्यवस्थापनमा ढिलासुस्ती हुनुले प्रश्नहरू पेचिलो बन्दै गएका छन्। कसैलाई कैदी बन्दी सरह होल्डिङ सेन्टरमा राखिएको छ, कसैलाई होटेलमा राखिएको छ, कसैलाई अपार्टमेन्टमा कोचाकोच गरेर राखिएको छ, कसैलाई डाँडा कटाएर बनेपा पुर्याइएको छ त कसैलाई नगरकोटको सरकारी तालिम केन्द्रमा राखिएको छ। यस्तै केही सुकुम्बासीलाई भने अलपत्र छाडिएको छ। यसरी आफ्नै नागरिकलाई आफ्नै देशमा गैर नागरिक जसरी कहिलेसम्म राख्ने हो, स्वयं सरकार अनुत्तरित देखिन्छ।
तर स्टन्ट गर्ने दाउमा नागरिकको अधिकारमाथि गम्भीर उल्लङ्घन गरेको सरकार जति पनि समय लाग्न सक्छ भन्दै पन्छिन खोजिरहेको छ।
र जहाँसम्म उहाँहरूलाई जग्गा व्यवस्थापन गर्ने कुरा छ, त्यसको निम्ति भूमि सम्बन्धी हाम्रो समिति पनि बनिसकेको छ। हाम्रो मन्त्रालयले काम गरिरहेको छ, दुईटा तिनवटा मन्त्रालयले यो विषयमा काम गरिरहेको छ। अस्ति अर्थमन्त्रीज्यूले पनि यही आर्थिक वर्षभित्र हामी यो गर्छौँ भन्नुभएको छ। यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
यस्तै सरकारले आफ्नो शरणमा रहेका सुकुम्बासीहरूलाई मासिक 15,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। जग्गाधनी प्रमाण पूर्जा अर्थात् लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपैयाँ घरभाडा उपलब्ध गराउने भनिएको छ। जग्गाधनी प्रमाण पूर्जा अर्थात् लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 घरभाडा उपलब्ध गराइने भनिएको छ। तर यो रकम कहिले र कसरी दिने भन्ने कुनै अत्तो पत्तो छैन। त्यसमाथि सुकुम्बासीहरू सपरिवार बस्दै आएका छन्, जसमा कोही अस्वस्थ छन्, कोही दुधे बालकका साथ छन्, कोही सुत्केरी छन्। यस्तो अवस्थामा रहेका सुकुम्बासीहरूको पूर्ण जिम्मेवारी लिएको सरकारले 15,000 रुपैयाँमा टार्न खोजेको देखिन्छ। यो रकमले काठमाडौँ जस्तो महँगो सहरमा सपरिवार कसरी दैनिकी चलाउन सकिन्छ? सरकारले सामान्य हिसाब किताब समेत गर्न सकेको देखिँदैन। नागरिक नगरको सुन्दरता र व्यवस्थित सहरको सपना देखाएर राज्यले आफ्नो अधिकार प्रयोग गर्दै गर्दा आम नागरिकको आधारभूत मानव अधिकार र बाँच्न पाउने हकको सुनिश्चितता गर्नु राज्यको प्राथमिक कर्तव्य हो। तर काठमाडौँ महानगर र स्वयं सरकारले सुकुम्बासीहरूको व्यवस्थापनमा देखाएको चरम असंवेदनशीलता, मानवीयताको उपहास र अकर्मण्यताले राज्यकै नागरिक सुरक्षाको नारालाई गिज्जाइरहेको छ। भेषराज दर्जीको मृत्यु सामान्य घटना होइन, यो राज्यको हुकुमी शासन र नागरिकप्रतिको घोर उपेक्षाको परिणाम हो। सत्ताको अहङ्कारमा गरिएका यस्ता अमानवीय कदमहरूले सुशासनको जगलाई नै कमजोर बनाउने निश्चित छ। अब पनि भेषराज जस्ता कति सुकुम्बासीहरूले अस्थायी शिविरमै ज्यान गुमाउनु पर्ने हो, यो प्रश्न सरकारमाथि तड्कारो रूपमा उठिरहेको छ र पूर्ण व्यवस्थापन नहुन्जेल उठिरहनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।